Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home, delightful lifestyle.
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। आज हामी बहुचर्चित केरुङ नाकाकै विषयमा चर्चा गर्दैछौँ। मंगलबार केरुङ नाका पुगेको विकास समितिको टोलीले चीनबाट इन्धन लगायत अन्य सामग्री ल्याउन सहज देखिएको निष्कर्ष निकालेको थियो। विकास समितिको टोली काठमाडौँ फर्किए लगत्तै दुई मन्त्री केरुङ नाका पुगे र सडक स्तर उन्नतिका लागि पहल गर्ने बताएर फर्किए। पासाङ लामो राजमार्गले नेपाललाई चीनसँग जोड्छ। अब हेर्न बाँकी छ मन्त्रीका प्रतिबद्धता कति लागू हुन्छ त। यो हेर्नुस्।
गत मंगलबार विकास समितिको नेतृत्वमा रसुवागढी केरुङ नाकासम्मको सडक निरीक्षणमा पुगेको टोलीले चीनबाट यो नाका हुँदै इन्धन लगायत अत्यावश्यक सामग्रीहरू आयात गर्न सम्भव देखिएको निष्कर्ष निकालेको थियो। धादिङको गल्छीदेखि रसुवागढी केरुङ नाकासम्मको सडक स्तरोन्नति गर्न आवश्यक देखिएको निष्कर्षसहित काठमाडौँ फर्केको टोलीले सरकारलाई प्रतिवेदन बुझाउने तयारीमा छ। विकास समितिको टोली काठमाडौँ फर्किए लगत्तै केरुङबाट इन्धन ल्याउन कुनै समस्या नभएको समाचार सम्प्रेषण भएपछि मन्त्री स्तरीय टोली नाका अवलोकनका लागि रसुवा पुग्यो। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री विजय कुमार गच्छेदार, अर्थमन्त्री विष्णु पौडेल सहितको उच्च स्तरीय टोली केरुङ नाका र राजमार्गको अवलोकन गर्न रसुवा पुगेको थियो। यसअघि विकास समितिका सभापति रविन्द्र अधिकारीको नेतृत्वमा केरुङ नाका पुगेको टोलीले तत्काल सडकको स्तरोन्नति गर्न सरकारलाई निर्देशन दिने तयारी गरेपछिको यो मन्त्री स्तरीय अवलोकन हो। अवलोकनपछि सरकारले रसुवागढी केरुङ नाकाको सडक स्तरोन्नति गर्न बजेटको कुनै अभाव हुन नदिने प्रश्न पारेको छ। मन्त्रीद्वय गच्छेदार र पौडेलले निरीक्षणपछि द्रुत गतिमा सडक स्तरोन्नतिको काम अघि बढ्ने दावी गरेका छन्। भारतले अघोषित रूपमा नाकाबन्दी गरेसँगै इन्धन लगायतका अत्यावश्यक सामग्रीको अभाव चुलिन थालेपछि चीनसँग सम्बन्ध जोड्ने विभिन्न नाकाहरूका विषयमा चर्चा परिचर्चा हुन थालेका छन्। विशेष गरी चीनसँगको सम्बन्ध जोड्ने मुख्य मुख्य नाकाहरू वैशाख 12 र 29 गतेको विनाशकारी भूकम्पपछि ठप्प प्राय बनेका थिए। चीनसँगको सम्बन्ध जोड्ने सडक र भौतिक पूर्वाधारहरू भूकम्पले क्षतविक्षत बनाएपछि चीनसँगको व्यापार ठप्प भएको थियो। भूकम्प गएको करिब 7 महिनाको अवधिमा पनि चीनसँगको अवरुद्ध नाका खुलाउने विषयमा सरकार गम्भीर बन्न सकेको थिएन। असोज 3 गते संविधान जारी भएपछि मधेस आन्दोलित भयो र त्यसैको न्यु पारेर भारतले नाकाबन्दी गरिदियो। अहिले नाकाबन्दीले सबैलाई पिरोलेपछि मात्र चीन सम्झियो। चीनलाई जोड्ने भत्किएका सडकमा चासो भयो अनि चीनसँगको नाका खोल्ने विषय राष्ट्रिय बहस बन्न पुग्यो। विकास समितिको टोलीले चीनसँगका सबै नाकालाई व्यवस्थित गर्न पहल कदमी अघि बढाएको छ।
गल्छीदेखिबाट रसुवागढी पुग्ने जुन अहिले प्रयोग भइरहेको जुन बाटो हो, यो रानीपौवा, यो त पासाङलाउ यतापट्टिको राजमार्ग त सम्भव छैन है। यो जुन बाटो हो, यो बाटोमा अहिले तत्कालै यसका चाहिँ बिग्रेका ठाउँहरू चाहिँ बनाउने र 150 देखि 200 मिटरको बिचमा गाडी पास हुने ठाउँ बनाउने हो भने अहिले तत्कालका लागि यसले आउजाउ गर्नको निम्ति सरल बनाउँछ। फर्स्ट यो काम गर्नै पर्छ।
वैशाख 12 गतेको भूकम्प अघि पनि यी नाकाहरू सञ्चालन नभएका होइनन्। सिन्धुपाल्चोकको तातोपानी नाका र रसुवाको केरुङ नाका चीनसँग व्यापारिक सम्बन्ध जोड्ने मुख्य नाका हुन्। विनाशकारी भूकम्पले सडक लगायत अन्य आवश्यक पूर्वाधार क्षतविक्षत बनाएपछि यी नाकाहरू ठप्प प्राय थिए। अहिले रसुवाको केरुङ नाका सञ्चालनमा छ भने तातोपानी नाका अझै खुल्न सकेको छैन। भारतको नाकाबन्दीपछि मात्र चीनसँग व्यापारिक सम्बन्ध जोड्ने नाकाहरूलाई व्यवस्थित गर्ने विषयलाई निकै महत्त्वका साथ हेरिएको छ।
यो भूकम्प गइसकेपछि एक महिनाभित्र यो नाका यो बाटो सञ्चालन भएको थियो। अनि अहिले चाहिँ नाका खोल्ने चाहिँ अहिले कति चाहिँ 6 महिनापछि यो नाका सञ्चालन गर्यो।
त्यसकारण यो नाकालाई चाहिँ योभन्दा 20 वर्ष अगाडि खोल्नु पर्ने थियो यो नेपाल सरकारले, त्यतिखेर चाहिँ सोचेन। अहिले चाहिँ इन्डियाले यस्तो गरे भनेपछि अहिले यहाँ चाहिँ अहिले भनौँ न चाहिँ नेपाल सरकारले अहिले चाहिँ यो नाकाले चाहिँ एकदम एक नम्बरमा लिएको छ। हिजो त यो रसुवा जिल्लाको त काठमाडौँको मान्छेले पनि थाहा छैन रसुवा जिल्ला भनेको कहाँ हो भन्ने कुरा सुनेको थियो। अहिले त रसुवाको चाहिँ अब दिनैदिन आइरहेछ र यसको लागि चाहिँ एकदमै जोरदारले तपाईँहरूलाई चाहिँ यो बाटोको कुरामा चाहिँ कति बनाउने हो।
विनाशकारी भूकम्प गएको 7 महिना पुगेको छ। यो बीचमा चीनसँगको सम्बन्ध जोड्ने नाकाहरूमा पुगेका क्षति र भत्किएका पूर्वाधारलाई निर्माण गर्ने काममा चासो दिइएन। रसुवागढी केरुङ नाकामा अहिले हाम्रा कुनै पनि संरचना छैनन्। नाकामा अहिले प्रहरीको एउटा अस्थायी पोस्ट राखिएको छ। भूकम्पका कारण भन्सार कार्यालय, सुरक्षा निकायका कार्यालय लगायत अन्य सम्पूर्ण पूर्वाधारहरू ध्वस्त प्राय छन्। भन्सार कार्यालय नाकाबाट धेरै तल टिमुरे भन्ने स्थानमा निजी घरमा स्थापना गरिएको छ। यद्यपि अहिले चीनबाट सामान आयात भने भइरहेको छ। दर्शकहरू, यति बेला हामी चीन र नेपाल जोड्ने महत्त्वपूर्ण नाका रसुवागढी नाकामा छौँ। वैशाख 12 गतेको विनाशकारी भूकम्पपछि यो नाका ठप्प प्राय थियो र अहिले पुनः सुचारू भएको छ। यद्यपि विभिन्न संरचनाहरू भन्सार कार्यालय, सुरक्षा निकायका कार्यालयदेखि विभिन्न कार्यालयहरू अझै पनि निर्माण हुन सकेका छैनन्। अझै पनि पहिरो हटाउने काम भइरहेको छ र यो नाका खुलेसँगै चीनसँगको व्यापारलाई पनि निकै कोसेढुङ्गा साबित हुने एक खालको विश्वास गरिएको छ। अन्तर्राष्ट्रिय नाकाको रूपमा चर्चामा आएको र सरकारले चासो दिएको रसुवागढी केरुङ नाकासम्मको सडकलाई मात्र स्तरोन्नति गरेर पुग्दैन। तत्काल भन्सार, सुक्खा बन्दरगाह, सुरक्षा निकाय लगायतका बहुउद्देश्यीय भवनहरू निर्माण गर्न जरुरी देखिएको छ। संसदीय टोली रसुवागढी नाकामा आइपुगेको छ। अब लामो समय भएको थियो रसुवागढी नाका चीनसँगको सम्बन्ध जोड्न, तर भारतले नाकाबन्दी गरिसकेपछि मात्रै यो चासोका साथ हेरियो, महत्त्वका साथ हेरियो। अब विकास समितिको टोली, संसदीय टोली यहाँ आइसकेपछि अब यो यहाँबाट, यो नाकाबाट चाहिँ सहज रूपमा अनि यो सडक पनि व्यवस्थित हुने कुरामा चाहिँ कतिको विश्वस्त पार्न चाहनुहुन्छ आम नेपाली जनताहरू?
अब पनि यसलाई व्यवस्थित गरेनौँ भने हामीले जुन अहिले पटक पटकका यो समस्याहरू भोगिन आएका छ, जनताका जुन एउटा अहिलेका अति नै चरम यो एउटा सङ्कटको बेला छ, यस्तो सङ्कटलाई हामीले समाधान गर्न सक्दैनौँ। तपाईँ अहिले यही रसुवागढी, यो जुन पुरातात्विक रसुवागढीमा उभिएर हेरिरहँदाखेरि पनि पारिपट्टि हेर्नुहोस्, तपाईँको चीन सरकारको सुविधा सम्पन्न अत्यन्तै राम्रा भवनहरू छन्, उनीहरूको आआफ्नो व्यवस्थापन गरेका छन् भने हामी नेपाल सरकार, हामी नेपालीहरू कति निरीह छौँ भन्ने कुराहरू यसबाट पनि प्रमाणित हुन्छ। हाम्रा सुरक्षाका निमित्त खटेका, अहोरात्र खटेका सुरक्षाकर्मीहरूलाई एउटा बस्नुको निमित्त छाप्रो छैन, इमिग्रेसनको निमित्त भवन छैन, क्वारेन्टाइनहरूको निमित्त पनि भवन छैन। यहाँ ठुला ठुला हेभी गाडीहरू जाने र सुरक्षा जुन यो भन्सारमा चेकिङ गर्नुपर्ने ठाउँमाहरू पनि यार्डहरू बनाउन सकेको अवस्थाहरू छैन। यी यावतहरू समस्याहरूको बावजुद पनि नेपाल सरकार मौन छ। आजको यो व्यवस्थापिका संसदको यो संसदीय टोलीले जुन आज यहाँ स्थलगत रूपमा नै यसको अध्ययन गरेको छ, अवलोकन गरेको छ, पक्कै पनि यसले दिएको रिपोर्ट यो सरकारको निमित्त एउटा दोहोरो मसला हुनेछ र यसको आधारमा चाहिँ नेपाल सरकारले काम कारबाहीहरू अगाडि बढाउनलाई बल मद्दत मिल्नेछ भन्ने मैले विश्वास लिएको छु।
अहिले रसुवाको टिमुरेमा सुक्खा बन्दरगाह निर्माण प्रारम्भ गरिएको छ। तत्कालका लागि 200 मालवाहक कन्टेनर राख्न मिल्ने गरी निर्माण सुरु गरिएको छ। रसुवागढी केरुङ नाकालाई अन्तर्राष्ट्रिय नाकाका रूपमा विस्तार गर्नका लागि मास्टर प्लान बनाएर अघि बढ्नुपर्ने सुझाव विकास समितिका सभापति रविन्द्र अधिकारीको छ।
यदि रसुवागढी नाकालाई हामीले अन्तर्राष्ट्रिय स्तरको नाका बनाउने भन्ने बित्तिकै त्यसका लागि पहुँच मार्ग बाटो सबैभन्दा पहिला राम्रो हुनु पर्यो, डबल लेनको कम्तीमा हुनु पर्यो। अर्को त्यहाँका अरू संरचनाहरू, भन्सारका संरचनाहरू, सुरक्षाका संरचनाहरू, अध्यागमनका संरचना हुनु पर्यो। त्यस सँगसँगै त्यो नाकालाई राम्रो बनाउनको निम्ति ड्राइपोर्ट सबैभन्दा बढी आवश्यक छ र यहाँबाट अत्यधिक सामानहरू जाने भएको हुनाले सानो ड्राइपोर्टबाट चल्दैन, अलि धेरै ठुलो। अहिले त 200वटा ट्रकहरू अटाउने ड्राइपोर्टहरू चाहिँ अहिले यहाँ सुरुवात भएको छ। हामीले अहिलेकै छलफलमा यो स्थलगत भ्रमणपछि के देख्यौँ भने यो ड्राइपोर्टलाई प्रभावकारी बनाउन, यसलाई तलसम्म बाटोमा जोड्ने हो र आगमन गमनलाई चाहिँ प्रभावकारी बनाउने र चाहिँ जाम हुन नदिने हो भने यो ड्राइपोर्टबाट नै अर्को बाटोमा निस्कने गरी बाटो बनाउन आवश्यक छ।
अर्को यो ड्राइपोर्टलाई छिटोभन्दा छिटो निर्माण गर्नु आवश्यक छ। अर्को ड्राइपोर्टलाई माथितिर सार्दाखेरि जनताको बस्तीहरू जाने, तर तलै जग्गा भइरहेको हुनाले तलको जग्गालाई व्यवस्थापन गर्ने हो भने बस्ती पनि नजाने, ड्राइपोर्ट पनि प्रभावकारी हुने र त्यो ड्राइपोर्ट सिधै अर्को बाटोसँग पनि जोडिने। त्यसले गर्दाखेरि यो ड्राइपोर्टलाई नै तलसम्म प्रभावकारी बनाउनको निम्ति, राम्रो बनाउनको निम्ति मास्टर प्लान बनाउनुहोस् भनेर हामीले भनिसकेका छौँ। केही प्रारम्भिक कामहरू सुरु गर्नुभएको छ।
चीनसँग व्यापार विस्तार गर्न सरकारले पहिलो प्राथमिकतामा राखेको रसुवागढी केरुङ नाकालाई भारतको नाकाबन्दीलाई जवाफ दिने दृष्टिकोणबाट मात्र हेरिनु हुँदैन। चीनले सन् 2020 भित्र केरुङसम्म रेल ल्याउने तयारी गरेको छ। यता भारतको व्यापारिक सहर नर्कटीमागञ्जसम्म रेल सेवा सञ्चालनमा छ। भारतको नर्कटीमागञ्ज चितवनको ठोरीबाट जम्मा 12 किलोमिटर मात्र पर्छ। चीन र भारत बीचको व्यापारिक सम्बन्धलाई समेत कायम राख्न महत्त्वपूर्ण भूमिका खेल्ने रसुवागढी केरुङ नाकालाई व्यवस्थित गरेर दुई देशबाट नेपालले धेरै लाभ लिन सक्ने देखिएको छ।
दर्शकवृन्द, देश आज अप्ठ्यारोमा परेको हाम्रै कारणले हो। यो तथ्य केरुङ पुगेपछि सहजै अनुभूति हुन्छ। सरकारले वास्तवमै चाह्यो भने केरुङ नाका असहज छैन। सामान आइरहेकै छन्, तर इन्धन लगायतका अत्यावश्यक सामग्री ल्याउने बारेमा सरकारको सक्रियता आवश्यक मात्रामा हुन सकेको छैन। यसै विषयमा थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home delightful lifestyle.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चर्चा गरिरहेका छौँ केरुङ नाकाको समस्या अनि सम्भावनाको बारेमा। हाम्रा सहकर्मी द्वय मिलन जेसी र वाइपी घिमिरे बिहिबार केरुङ पुगे। उनीहरूले देखे असम्भव छैन। शुक्रबार मन्त्रीस्तरीय टोली केरुङ पुग्यो। उनीहरूले समेत यो कटु सत्य अनुभव गरे, तर सरकारी संयन्त्रबाटै असम्भव जस्तो बनाइएको छ। केही समस्या छन्, तर समाधान गर्न त्यति गाह्रो छैन, मात्रै इच्छा शक्ति चाहिएको छ।
काठमाडौँदेखि रसुवागढी नाकासम्मको सडक जम्मा 153 किलोमिटर हो। काठमाडौँदेखि धादिङको नौबिसे हुँदै गल्छीबाट रसुवागढीको यात्रा तय हुन्छ। गल्छीदेखिको सडक एक लेनको सडक। धादिङको गल्छीदेखि रसुवाको बेत्रावतीसम्मको एक लेनको सडकमा कुनै समस्या देखिएको छैन। समस्या बेत्रावतीदेखि धुन्चे अनि धुन्चेबाट स्याफ्रुबेसीसम्मको सडक खण्डको केही स्थानमा मात्र देखिएको हो। बेत्रावतीदेखि धुन्चेसम्मको सडक खण्ड उकालो छ। धुन्चेदेखि स्याफ्रुबेसीसम्मको सडक खण्डको अधिकांश भाग ओह्रालो छ। विशेष गरी यो सडक खण्डमा समस्या देखिएको स्थान राम्चे र मूलखर्कमा गएको पहिरोका कारण हो। यो स्थानमा सडक सामान्य मर्मत गरेर मात्र नपुग्ने देखिएको छ। यद्यपि अहिले यी स्थानको सडकमा मर्मत गरेर ठूला कन्टेनर आवत जावत गर्न सहज पारिएको छ। वैशाख 12 गते गएको भूकम्पपछि चीनसँग सम्बन्ध जोड्ने रसुवागढी नाका बन्द भएको थियो। भारतले अघोषित नाकाबन्दी गरेसँगै अहिले यो नाका सुचारू भएको छ, रसुवागढी नाका सुचारू भएको छ र अहिले सयौंका सङ्ख्यामा कन्टेनरहरू चीनबाट सामान ल्याउनको लागि गइरहेका छन्। हामी दृश्यमा पनि देख्न सक्छौँ। स्याफ्रुबेसीदेखि रसुवागढी केरुङ नाकासम्मको 17 किलोमिटर सडक चीन सरकारको सहयोगमा निर्माण गरिएको हो। यो सडक एक लेनको ग्राभेल सडक भए पनि व्यवस्थित छ। यद्यपि ठाउँ ठाउँमा गएको पहिरोले केही क्षति भने पुर्याएको छ। गल्छी हुँदै रसुवागढी पुग्ने पासाङ ल्यामु राजमार्गमा मालवाहक कन्टेनरदेखि अन्य सवारी साधन निर्वाध सञ्चालन भइरहे पनि समस्याहरू भने नभएका होइनन्। धादिङको गल्छीदेखि रसुवागढी केरुङ नाकासम्मको सडकलाई दुई लेनको सडक बनाउनु पर्ने निष्कर्ष विकास समितिको टोली र मन्त्री स्तरीय टोलीले निकालेको छ। दुई लेनको सडक निर्माण गर्दा दायाँ र बायाँ गरी 30 मिटर फराकिलो सडक हुन्छ। अहिले पासाङ ल्यामु राजमार्ग क्षेत्रको जग्गाको मापदण्ड 30 मिटर कायम गरी सडक डिभिजन कार्यालय नुवाकोटले जग्गा रोक्का गरिदिएको छ। राजमार्ग अन्तर्गतका कतिपय स्थानमा बजार र बस्ती भएकाले दुई लेन सडक निर्माण गर्दा स्थानीयका घर तथा निर्माण भएका भौतिक संरचना भत्काउनु पर्ने हुन्छ। सडक स्तरोन्नति गर्न सकारात्मक रहेका रसुवाली जनता बजार र बस्ती रहेको स्थानको सडक 15 मिटर र अन्य स्थानमा 30 मिटर कायम गर्न आग्रह गरेका छन्।
यस राजमार्गमा पर्ने रसुवा जिल्लाको बेत्रावतीदेखि रसुवागढीसम्मको लगभग 80 किलोमिटर सडकको दायाँ बायाँ 15 मिटर सडक स्वामित्व आवश्यक पर्छ भन्ने उद्देश्यका साथ सडक डिभिजन कार्यालय नुवाकोटले यहाँको जग्गालाई रोक्का गरी अंशबन्डा, दृष्टिबन्धक, बैंकिङ कारोबार जस्ता कार्यहरू रोक्का भएकोले भूकम्प जस्ता प्राकृतिक विपदमा यहाँका जनताले आफ्नो जग्गा धितो राखी घर बनाउनसम्म नपाएको र आफ्ना छोरा छुट्टिँदासम्म अंशबन्डाको कागजसम्म गर्न नपाएको कुरा ठिक साँचो हो र आजसम्म 2032 सालमा खनिएको यस सडकको लगतकट्टा समेत नभई किसानले तिरो तिरिरहेको, स्वयं सडकको तिरो किसानले तिरिरहेको र सडक जग्गाको तिरो समेत जनताले नै तिर्नु परेकोले यस राजमार्गको रेखाङ्कन गराइदिनु हुन साथै सोको यथार्थ अवलोकन गरी आवश्यक कार्य गराइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
रसुवाको सडक नुवाकोट डिभिजनले हेर्दै आएको छ। रसुवामा सडक डिभिजन कार्यालय समेत छैन, जसका कारण सडक निर्माणमा कठिनाई पर्दै आएकाले रसुवामा सडक डिभिजन कार्यालय स्थापना गर्न स्थानीयले आग्रह गरेका छन्। रसुवाकै बेत्रावतीबाट नेपाली सेनाले सडकको नयाँ ट्र्याक खोलिसकेको छ, तर निर्माणको काम रोकिएको छ। बेत्रावतीदेखि स्याफ्रुबेसी जोड्ने सडक निर्माण सम्पन्न भएमा दूरीका हिसाबले छोटो र सहज हुने सडक विभागका मध्यमाञ्चल क्षेत्रीय कार्यालय प्रमुख किशोर गङ्गोल बताउँछन्। यद्यपि यो सडक निर्माण गर्न लाङटाङ राष्ट्रिय निकुञ्जले रोकेको छ। मध्यमाञ्चल क्षेत्रीय कार्यालय प्रमुख गङ्गोल समेत उत्तरी नाका खोल्नका लागि सडक बाधक नहुने बताउँछन्।
गल्छीदेखि बेत्रावतीसम्मको खण्डलाई तत्काल डबल लेनमा लैजाने। त्यसपछि चाहिने बेत्रावतीदेखि यो के भन्छ स्याफुरबेसीसम्मको सडकहरूमा चाहिने ठाउँ ठाउँमा आवश्यकता अनुसार चाहिने बाइपास पासिङ जोनहरू दिने र स्याफ्रुबेसीदेखि रसुवागढीसम्मको सडकलाई डबल लेनमा लग्ने। त्यो बिचको चाहिने खण्ड के यो बेत्रावतीदेखि स्याफ्रुबेसीसम्मकोलाई पास जोन दिने भनेको कारण के हो भन्दाखेरि हिजो हामी आउँदाखेरि तपाईँहरू पनि जानुभएको थियो सायद, बेत्रावतीबाट चाहिने एउटा सडक मैलुङ हुँदै हाकुबेसी हुँदै स्याफ्रुबेसी आउँछ। त्यो बाटोको लम्बाइ चाहिँ नि अहिले भएको यो जुन बेत्रावती यो धुन्चे हुँदै आउने यो रसुवागढी आउने सडकभन्दा 22 किलोमिटरको छोटो पनि एक। अर्को कुरा त्यो मैलुङको बाटो आउँदाखेरि त्रिशुलीको किनारै किनार आउने हुनाले, त्यो नदीको किनारै किनार आउने हुनाले त्यसमा ग्रेड पनि हाई ग्रेडमा चढ्नु पनि पर्दैन र गाडी ओर्लिनु पनि नपर्ने, बनाउन पनि बाटो पनि अलाइनमेन्ट पनि राम्रो हुने, छोटो पनि हुने हुँदाखेरि चाहिँ नि हेभी गाडीहरू आउँदाखेरि जाँदाखेरि पनि सजिलो हुन्छ। त्यस कारणले चाहिँ नि त्यो अप्सनमा चाहिँ नि काम गर्नु पर्ने, काम गर्दा बेटर हुने हुनाले हामीले चाहिँ नि के भनेको भन्दाखेरि बेत्रावतीदेखि धुन्चे हुँदै स्याफुरबेसीसम्म आउने सडकलाई डबल लेनको चाहिँ नि नगरिकन पासिङ जोनहरू दिएर अहिलेलाई चाहिँ काम चलाउँदाखेरि र पछि चाहिँ नि यो मैलुङ हुँदै आउने सडकलाई चाहिँ नि बनाउनु बेटर हुन्छ।
नेपाल सरकारले चीन सरकारसँग व्यापारिक सम्झौताका लागि आवश्यक पहल कदमी नगरिदिँदा स्थानीयदेखि चीनबाट सामान आयात गर्ने व्यापारी अनि सवारी चालक मर्कामा परेका छन्। व्यापारलाई सहज बनाउन नेपालका तर्फबाट कूटनीतिक पहल हुन सकेको छैन। नेपाल सरकार चीनबाट इन्धन लगायत अन्य अत्यावश्यक सामग्री भित्र्याउने कुरामा मात्र सीमित छ, त्यसका लागि पहल पुगेको देखिँदैन। काठमाडौँ लगायत अन्य स्थानबाट चीनबाट सामान ल्याउन रसुवागढी पुगेका सवारी चालक रसुवागढी नाकाबाट चीनको केरुङसम्म पुग्न पाउँदैनन्। उनीहरूले केरुङसम्म जाने एक दिनको पास समेत पाउँदैनन्। रसुवागढी नाकाबाट रसुवाकै स्थानीय चालकले उनीहरूको कन्टेनर केरुङ पुर्याउँछन्। त्यसबापत उनीहरूले 15,000 बुझाउनु पर्ने हुन्छ।
सडक चाहिँ अलिकति अब मेहनत त्यो अलिकति बाट्या बनायो भनेदेखि त्यो पहिरो चाहिँ त्यति गऱ्यो भनेदेखि त सडक त राम्रै छ, यति त खासै त्यति नराम्रो त होइन, त्यति नराम्रो त होइन। त्यही हो, त्यो दुई ठाउँमा चाहिँ बाटो चाहिँ एकदम आउनु जानलाई समस्या चाहिँ त्यहाँनिर छ। त्यो राम्चे।
गाडी चलाउनुहुन्छ है?
गाडी चलाउनु त खासै हामीलाई त सहजै छ, तर हामीलाई पास नमिल्नुको कारणले र बस्नेको व्यवस्थित नहुनुको कारणले खाना धेरै महँगो छ र कतिखेर आफ्नो गाडी आफूले लान पाउँदैन। यहाँको ड्राइभरलाई गाडी दिइसकेपछि सामान केही पनि आइपुग्दैन, गाडीको सामानहरू तेलै हराउँछ, सबै गाडीको सामानहरू हराउँछ। यहाँ चाहिँ बाहिरको गाडी चलाउनुभन्दा नचलाउनुमा धेरै बेहतर हुन्छ। अर्को ड्राइभरलाई चाहिँ हामीले यहाँबाट गाडी लगेको बापत 15,000 रुपियाँ दिनुपर्छ।
ए यहाँसम्म तपाईँहरू ल्याउनुहुन्छ?
यहाँदेखि उता 27 किलोमिटर लगेको बापत 15,000 रुपियाँ दिनुपर्छ। त्यो दिएको पनि नेपालीलाई हो, यहाँको बासी, यहाँको स्थानीयलाई, यहाँ स्थानीय ड्राइभरलाई।
ए नेपालीलाई नै कि
हामीलाई यहाँ पास नदिएको कारणले पास दिएन भने यो नाका चल्ने सम्भावना धेरै कम छ बाहिरको ड्राइभरहरूलाई, किनभने सबैको स्वरोजगार ड्राइभरहरू छन्। किनभने तपाईँको पैसा मात्रै सबै कुरो ठुलो होइन, भूकम्पले घर लडेर सबै सिधिसकेको छ, बाँकी रह्यो एउटा गाडी हो, गाडी पनि सिधिसकेपछि त त्यो व्यवसायहरू केही रहँदैन। तर यहाँको सङ्घ संस्थाले केही पहल गरेको छैन, आफ्नै एक अधिकार जमाउन खोजिरहेछ।
त्यता त गएकै छैन।
रसुवागढीसम्म जाने हो नि तपाईँ, अनि त्यहाँबाट कसले लान्छ त?
अँ, गढीसम्म जाने। अर्को ड्राइभरले लान्छ।
हो त्यही भनेको थिएँ। तपाईँहरूले कति तिर्नुपर्छ पैसा?
15,000 दिनुपर्छ नि ड्राइभरलाई।
15। ए तपाईँहरू जान किन चाहिँ रोकछेप गरे?
खोइ के अब त्यो बैठक बस्दैछ भने अब यो 26 तारिकबाट एकजना पठाउने भन्ने कुरा भइरहेछ ड्राइभरलाई होइन। त्यो पठाए त धेरै राम्रो हुन्थ्यो। अब गाडी अब भर्खर चलाउनु नजाने खलासीहरू जस्तोले गाडी लिएर जाँदो रहेछ। कति गाडी बिगारेर ल्याइदिने, कति इन्जिनै उडाइदिने, के के गर्ने के के अब त्यो उनीहरूको मन लाग्दो चलाइदिने रहेछ।
रसुवागढी केरुङ नाकामा चीन सरकारको सुविधा सम्पन्न भन्सार लगायत सुरक्षा निकायका पूर्वाधारहरू निर्माण गरिएका छन्। तर नेपालतर्फ भने भूकम्पले छेदविच्छेद बनाएको 7 महिनाको अवधिमा नाकामा अस्थायी पूर्वाधार समेत निर्माण गरिएको छैन। रसुवागढीमा अझै पनि पहिरो पन्छाउने र पुरिएका शवहरू खोज्ने क्रम जारी छ, त्यो पनि कछुवा गतिमा। दूरी र सहजताका हिसाबले चीनबाट इन्धन लगायतका अन्य सामग्री सहज रूपमा नेपाल ल्याउन रसुवागढी केरुङ नाका उपयुक्त नाका हो। चीनले अनुदानमा दिएको 13 लाख लिटर तेल लिएर केरुङबाट नेपाल भित्रिएपछि अहिले अन्य सामग्रीहरू लिएर कन्टेनरहरू नेपाल भित्रिरहेका छन्। चीनसँग व्यापारिक सम्झौता गर्ने हो भने अन्य सामग्रीसँगै इन्धन पनि सहज रूपमा नेपाल ल्याउन सकिन्छ।
भारतको नाकाबन्दीपछि मात्रै चीनसँग सम्बन्ध जोड्ने नाकाका विषयमा चर्चा सुरु भयो। अहिले नेपाल चीनका नाका व्यवस्थित गर्न सरकार लागि परेको छ। चीनसँग व्यापारिक सम्झौता गर्ने तयारी पनि हुँदैछ। यी पहलहरू कति सफल हुने हुन् आशंका पनि सँगै उब्जिएको छ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। तपाईँको सानो सूचना समाज परिवर्तनको अचुक अस्त्र बन्न सक्छ। त्यस्तो केही महत्त्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला। हामी प्राइम स्टोरी बनाउनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।
Brought to you by.
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home delightful lifestyle.